प्रधानमन्त्री नै बोलिसकेपछि अब सरकार समग्रमा बोलिगयो नि, अब त्यो चोट लाग्ला।
पत्रकारहरूको मुख थुनिनु भयो कि
भयो, प्लिज।
रासोपा सभापति गृहमन्त्री हुँदाखेरिको पत्रकारसँगको तद्रुकता बढी थियो उहाँको, तर रमेश लेखकको हकमा त्यो देखिँदैन र पत्रकारसँग पक्कै पनि उहाँ गृहमन्त्री बनिसके पश्चात भने त्यति खासै चाहिँ अभिव्यक्ति दिन खोज्नुहुन्न। त्यही सन्दर्भमा पत्रकार साथीहरूले सामाजिक सञ्जाल को यो नियन्त्रण गर्ने, खासमा नियमनभन्दा पनि बढी नियन्त्रण गर्न खोजिएको हो कि राज्यबाट भनेर प्रश्न गरिरहँदा उहाँ पन्चिनु भएको छ र उहाँको सवारी यहाँबाट मन्त्रालयतर्फ हुइकिएको छ।
सम्माननीय प्रधानमन्त्रीको एकजना महिला नेत्रीसँग किस खाँदै गरेको फोटो सार्वजनिकरण गर्दा तपाईँहरूलाई चित्त बुझेछ? त्यस्ता गर्ने प्रति
सशक्त विरोध गर्छौँ भनेर भनिसकेका छौँ। आज अध्यादेश टेबल भएको छ। अब हामी त्यसको संसदीय प्रक्रिया अनुसार नै हामी विरोधका सूचनाहरू सबै अध्यादेशमा लाग्छौँ।
दुई तिहाईको छ, कानुन बनाउन डराउँछ, संसदमा विधेयक ल्याउँदैन, भएको विधेयक फिर्ता लगेर अध्यादेश जारी गरेर बस्छ।
अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने कुरा हुँदैन, त्यसलाई चाहिँ त्यसमा अङ्कुश लाउने कुरा हुँदैन, त्यो जसले ल्याए पनि गलत हुन्छ।
लुट्ने र लुट्न दिने अध्यादेश छन्, हैन, राम्रो देखाएर नराम्रा कामहरू गर्ने अध्यादेशहरू छन्।
नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर ल्याएको सबभन्दा मुख्य विषय भनेको चाहिँ अभिव्यक्ति र चाहिँ आलोचनाको स्वतन्त्रतालाई सम्मान गर्ने भनिएको।
समाजमा अनुशासनहीनता बढेको छ। विभिन्न प्रकारका फेक आइडीहरूका माध्यमबाट विभिन्न मानिसहरूका चरित्र हत्या गर्ने, असामाजिक क्रियाकलापहरू विद्वेष चाहिँ भड्काउने।
सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको हामी कम्प्लिट विरोधमा छौँ। संसदमा आएपछि हामी त्यसको प्रतिरोधमा जान्छौँ।
हिउँदे अधिवेशनको पहिलो बैठक पनि त्यति फलदायी हुन सकेको हामीले देखेनौँ र जसरी चाहिँ सत्तापक्षले 6-6वटा विधेयक अध्यादेश मार्फत संसदमा आज पेश गरेको छ, त्यसलाई प्रतिपक्षले निकै दरिलो जवाफ दिँदै प्रतिकार गरेको छ। त्यति मात्र नभएर रासोपाले संसद सुरु हुन साथ, हिउँदे अधिवेशनको पहिलो बैठक सुरु हुन साथ आफ्नो असन्तुष्टि प्रकट गरेको छ। आफूहरूले संसद बहिष्कार गरेर 15 मिनटको लागि रासोपा बाहिर निस्केको अवस्था थियो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरिरहँदा रासोपाका माननीयहरू, सम्पूर्ण माननीयहरू संसदलाई बहिष्कार गर्दै, बैठकलाई बहिष्कार गर्दै 15 मिनटको लागि बाहिरिएका थिए।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध मात्रै हो। यसलाई हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्लै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ हामीले।
प्रतिपक्ष सँगसँगै सत्ता पक्षका पनि केही प्रतिक्रियाहरू लिएका छौँ, जहाँ चाहिँ सत्ता पक्षकै केही माननीयहरूले सरकारले ल्याएको अध्यादेशप्रति असन्तुष्टि व्यक्त गरेका छन्। खास गरेर नेपाली कङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जालबारे त जमेरै प्रतिकार गरे। उनले आफूहरू सत्ता साझेदार हुँदाहुँदै पनि नेकपा एमालेको यो कदमलाई या त भनौँ ओली सरकारको यो कदमलाई नस्वीकार्ने तर्क दिनुभएको छ।
यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन। तपाईँहरू ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। मैले अस्ति लेखेको वाक्य भन्छु, प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन। यो अध्यादेश जुन छ, यो विधेयक जुन छ, यसलाई जस्ताको तस्तै पास हुँदैन। यसलाई संशोधन गरेर, संवाद गरेर, परिपक्व ढङ्गले आवेगमा नआइकन, विषयगत भएर बुँदा बुँदा हेरेर परिपक्व ढङ्गले मात्रै यसलाई परिमार्जन गरेर अनि मात्रै हामी सहमत हुने बिन्दुमा पुगेपछि मात्रै यो टुङ्गोमा पुग्छ।
एमालेको अध्यादेशको टोकरी भारी आफ्नो टाउकोमा नबोक्ने प्रष्ट धार विश्वप्रकाश शर्माले पोखेका छन्। साथसाथै प्रतिपक्षीहरू जो छन् उनीहरूले जमेरै यसको विरोध गरेका छन्। सामाजिक सञ्जालको मुद्दा त आफ्नो ठाउँमा छँदैछ, सरकारले ल्याएको 6वटा अध्यादेश जुन छ त्यसलाई पनि सत्ता साझेदारले कतिपय विषयवस्तुलाई परिमार्जन गरेर बल्ल पेश गर्नुपर्ने बताएका छन्। प्रतिपक्षहरू त्यसमा कति पनि सन्तुष्ट छैनन्। अध्यादेश मार्फत यदि सरकारले नेपाली जनताको अभिमतलाई कुल्चिन खोज्छ भने आफूहरू सदनमा मात्र होइन सडकमा पनि उत्रिन तयार रहेको प्रतिपक्षको भूमिकामा रहेका यति बेला प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र लगायतका दलहरूले जिकर गरिरहेका छन्, दाबी गरिरहेका छन्।
दुई तिहाईको छ, कानुन बनाउन डराउँछ, संसदमा विधेयक ल्याउँदैन, भएको विधेयक फिर्ता लगेर अध्यादेश जारी गरेर बस्छ। अनि दुई तिहाईको सरकार जनतासँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ। अनि सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू, प्रतिक्रिया दिने मान्छेहरूलाई मुख थुन्ने र कहीँ पनि आफ्नो विरोधमा केही पनि कुरा नआओस्, तथ्य के नदेखियोस् भन्ने अपेक्षा राख्छ। यो चाहिँ यसलाई हामी निरङ्कुश शैली भन्छौँ, यसलाई स्वेच्छाचारी शैली भन्छौँ, यसलाई लोकतन्त्र विरोधी शैली भन्छौँ। यो कुरा बेठिक हो। सरकार डराउनु हुँदैन।
सामाजिक सञ्जालमा जनताको अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्न पाइँदैन भन्ने हाम्रो राय हो।
नेपाली कङ्ग्रेस जो सत्ता साझेदार छ उसैले यो अध्यादेशको विरोध गरिरहेका छन् भने आम नेपाली नागरिकले यसलाई कसरी सहजै स्वीकार गर्ला, हामी तपाईँले सोच्नुपर्ने विषय बनेको छ। सामाजिक सञ्जालको विषय जसलाई नेपाली कङ्ग्रेसले कति पनि रुचाएको छैन त्यसलाई आम नागरिकले कसरी रुचाउलान्, हामी तपाईँले सोच्नुपर्ने विषय बनेको छ।
बिहान बिहान फुटसल खेल्छु म होइन, कोही बेला आफ्नै खुट्टाको बिचमा तालमेल मिल्दैन क्या, गोल खेल्दै गर्दा रातेरिका छिरेन भन्ने हुन्छ। एउटै दलभित्र पनि कोही बेला तालमेल मिल्दैन। एमाले र हामी त दुईवटा दल हो नि, सिद्धान्तै फरक हो नि, दृष्टिकोणै फरक हो नि। सिद्धान्त एउटै, दृष्टिकोण एउटै, सबै कुरै एउटै भए त के हुन्थ्यो भने दलै एउटै भइहाल्थ्यो नि। त्यस कारणले यसलाई मैले त्यसरी पनि टिप्पणी गर्न चाहन्न, किनभने अहिले संयन्त्रमा हाम्रो पार्टीको साथीहरू जो उपसभापति महामन्त्रीहरू जानुभएको छ, विज्ञहरूले कार्य गर्नुभएको छ, अरू एमाले पार्टीको पनि सहभागी हुनुहुन्छ, महत्त्वपूर्ण कन्टेन्टहरू सहितको चाहिँ तपाईँको अध्यादेशहरू आएको छ। मैले अघि नै भनिहालेँ, अध्यादेशहरूमा भएको कन्टेन्टलाई मेजर रूपमा हेरौँ होइन, नभए कानुनकै प्रक्रिया महत्त्वपूर्ण हुँदैन बिल्कुलै त्यहाँ भनिएको छैन। त्यही प्रक्रियाको कारण संसदमा ल्याइएको छ। संसदमा आएको कुरा सबै चाहिँ तपाईँको 60 दिनभित्र त्यसलाई तपाईँको चाहिँ टुङ्गो गर्न पाउने प्रक्रियामै गएको छ। त्यो बनिसकेर कानुनको रूपमा गइसकेको अवस्था होइन। तर अध्यादेश भनेको कुरा चाहिँ आउने बित्तिकै तपाईँको गलत हुन्छ भन्ने कोणबाट देशले र मिडियाले बुझ्नै हुँदैन। काङ्ग्रेसले किन समर्थन गरेको त हो? अस्ति विपक्षमा हुँदा चाहिँ लगानी सहजीकरण सम्बन्धी अध्यादेश संसदमा पास हुनलाई काङ्ग्रेसले समर्थन गरेको चाहिँ हामी बिर्सिदिन्छौँ। अनि त्यो संवैधानिक परिषदको कुरामा चाहिँ विरोध गरेको थियो, काङ्ग्रेसले विरोध गर्थ्यो भन्दा विरोधै मात्रै गर्ने हुन्न, कन्टेन्टमा केन्द्रित भएर गर्छ।
सञ्चारमा नियन्त्रण गर्न हुँदैन। यसैका निम्ति हामी धेरै वर्ष जेल बसेका हौँ, मौलिक अधिकारका निम्ति जेल बसेका हौँ। यसलाई नियन्त्रण गर्ने कुरा हामी कसैले पनि स्वीकार्दैनौँ, नेताहरू स्वयं आफै पनि स्वीकार्नुहुन्न। यो सबै छलफल गरेर पनि ल्याउन सक्नुहुन्थ्यो। जुन तर्क छ, अब अध्यादेशबाट ल्याउने मौलिक अधिकार हामी आफैले संविधान बनाउँदा लेखेका हौँ, तर यसको कार्यान्वयन गर्दा छलफलै गरेको भए, हामी सबैलाई सोधेको भए राम्रो हुन्थ्यो। हामी छोटो बाटोमा पनि ल्याउन सहमत हुन्थ्यौँ कि केही न केही कमी कमजोरीहरू छन्, त्यसलाई अब नयाँ पुस्ताले सिक्न पर्यो। अरू अरू भन्नु सर।
सत्ता साझेदार र प्रतिपक्ष दुवै नेताहरू, दुवै माननीयज्यूहरूको आवाज तपाईँलाई हामीले जस्ताको त्यस्तै पस्केका छौँ।
लोकतन्त्रमा वाक र प्रकाशन स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने कुरा हुँदैन, त्यसलाई चाहिँ त्यसमा अङ्कुश लाउने कुरा हुँदैन, त्यो जसले ल्याए पनि गलत हुन्छ। तर अहिलेको आवश्यकता के हो भने आम जनताले माग गरेको कुरा के हो भन्दाखेरि सामाजिक सञ्जालमा जुन प्रकारको अराजकता र एउटा चाहिँ जथाभावी गर्ने छुट छ, त्यसलाई नियमन गर्नुपर्छ। नियमन गर भन्ने चाहिँ जनताको आवाज हो। यो विधेयकले त्यो काम मात्रै गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्नु हुँदैन।
गृहमन्त्रीज्यू, संसद यो हिउँदे अधिवेशनको पहिलो बैठक कस्तो भइरह्यो?
हतकडी लाग्नुपर्ने खालको अध्यादेश ल्याउन कङ्ग्रेसका गृहमन्त्रीलाई केले बाध्य तुल्यायो? यसको त चर्को आलोचना छ।
अध्यादेश
प्रधानमन्त्री नै बोलिसकेपछि अब सरकार समग्रमा बोलिगयो नि, अब त्यो चोट लाग्ला
तपाईँले अब पत्रकारहरूको मुख थुनिनु भयो कि?
भयो प्लिज है त।
दर्शकवृन्द, भर्खर मात्रै गृहमन्त्री रमेश लेखक संसदबाट प्रस्थान गर्नुभएको छ र पत्रकार साथीहरूले सामाजिक सञ्जालको बारेमा विषयवस्तुलाई लिएर चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्न खोजेको हो या त फेरि पत्रकारको या त फेरि सञ्चार जगतको मुख थुन्न खोजेको हो, गृहमन्त्रीज्यू भनेर सोध्दै गर्दाखेरि गृहमन्त्रीज्यू आफै निशब्द हुनुभयो, उहाँले बोल्नु भएन, उहाँले प्रतिक्रिया दिनु भएन। यद्यपि केही प्रसङ्गत कुरा चाहिँ राख्नु भएको छ। प्रधानमन्त्री स्वयंले बोलिसकेपछि गृहमन्त्रीले बोलिरहनै पर्ने जरुरी छैन भन्ने अभिव्यक्ति उहाँले दिनुभयो र उहाँको सवारी साधन यहाँबाट हुइकियो। यद्यपि गृहमन्त्री रमेश लेखक जहिलेबाट गृहमन्त्री बन्नुभएका छ, त्यस पश्चात हामीले खासै गृहमन्त्रीज्यूसँग त्यति संवाद गर्न पाएका छैनौँ, अन्तर्क्रिया गर्न पाएका छैनौँ। जुन किसिमको एउटा माहौल थियो रासोपा सभापति गृहमन्त्री हुँदाखेरिको, पत्रकारसँगको तद्रुकता बढी थियो उहाँको, तर रमेश लेखकको हकमा त्यो देखिँदैन र पत्रकारसँग पक्कै पनि उहाँ गृहमन्त्री बनिसके पश्चात भने त्यति खासै चाहिँ अभिव्यक्ति दिन खोज्नुहुन्न। त्यही सन्दर्भमा पत्रकार साथीहरूले सामाजिक सञ्जाल को यो नियन्त्रण गर्ने, खासमा नियमनभन्दा पनि बढी नियन्त्रण गर्न खोजिएको हो कि राज्यबाट भनेर प्रश्न गरिरहँदा उहाँ पन्छिनु भएको छ र उहाँको सवारी यहाँबाट मन्त्रालयतर्फ हुइकिएको छ।
थाहा छ, अध्यादेश भन्ने बित्तिकै विशिष्ट अवस्थामा तत्कालीन ऐन कानुनबाट गर्न नसक्ने तर नगरी नहुने काम जब चाहिँ राष्ट्रको सामु आइपर्छ त्यसपछि अध्यादेश ल्याउनु पर्ने हुन्छ। कुनै सङ्कटकाल, कुनै महाविपत्तिहरूको सन्दर्भमा ऐन कानुनले चाहिँ सेवा प्रवाह गर्न छुट नदिने परिस्थिति भएपछि हामीले चाहिँ अध्यादेश ल्याउनुको निम्ति त्यो प्रावधान राखिएको छ। तर अहिले ल्याएका जो सबै अध्यादेश छ, छवटै अध्यादेशहरू यस्ता अध्यादेश छन् जो कि लुट्ने र लुट्न दिने अध्यादेश छन्, हैन, राम्रो देखाएर नराम्रा कामहरू गर्ने अध्यादेशहरू छन्। यो अध्यादेश बिचौलिया मैत्री छ, यो अध्यादेश दलाल भूमाफिया भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यसहित आएको छ। त्यस कारणले गर्दाखेरि सामान्यतः हेर्दाखेरि रूपमा राम्रो देखिने तर बदनियतपूर्ण ढङ्गले ल्याएका अध्यादेशहरू यो अध्यादेश मार्फत शासन गर्ने, किनकि संसद मार्फत शासन गर्न त कम ऐन कानुनहरू चाहिँ निर्माणको प्रक्रियामा छलफल गर्नु पर्यो। छलफल बहसहरू गर्दाखेरि आफ्ना कमजोरी पक्षहरू बाहिर जान्छन्, जनतामा जान्छन् भनेर जनताबाट लुकाएर, संसदबाट लुकाएर, संसदलाई छलेर जसरी उहाँहरूले चाहिँ अहिले भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई चाहिँ एउटा वैधानिकता दिने, उहाँहरूले गरेका अपराध कर्मलाई वैधानिकता दिने उद्देश्यले ल्याएको अध्यादेश छ, त्यस कारण हामीले विरोध गरेका हौँ। यसको अर्थ के हो भने यो सामाजिक सञ्जालसँग सम्बन्धित विषयवस्तु पनि उठेका छन्। कमसेकम सही र गलत छुट्याउने तागत चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ मिडियाले गरिरहेका छन् भनेर यसलाई कहीँ न कहीँ अङ्कुश लगाउने, आफ्ना विरोधीहरूलाई अङ्कुश लगाउने, चाहे त्यो मिडियाकर्मी हुन्, चाहे त्यो सोसियल चाहिँ मिडियामा आफूलाई पेस गर्ने चाहिँ नागरिक हुन्, नागरिकको मौलिक हकलाई पनि कुण्ठित गर्ने, हैन, अपहरण गर्ने उद्देश्यले ल्याएको सामाजिक सञ्जाल विधेयक छ। त्यस कारणले गर्दाखेरि यो सबै विधेयकहरू ल्याउँदा खुल्ला छलफलबाट आउनुपर्छ, औपचारिक ढोकाबाटै आउनुपर्छ, यो ओपन डोरबाट आउनुपर्छ, ब्याक डोरबाट आएको चाहिँ के छ, यो अलोकतान्त्रिक स्वेच्छाचारी निरङ्कुश शासन गर्ने उद्देश्यले नै ल्याएको छ। अझ भनौँ न, पछिल्लो समय भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न ल्याइएका अध्यादेशहरू छन्। त्यसकारण हामीले विरोध गरेका हौँ। यो एउटा मात्र छैन, ती सबै अध्यादेशको सारमा के छ, बदनियत छ।
अध्यादेशहरू आएका छन्, त्यसको हामी प्रतिरोध गर्नेछौँ। भूमि सम्बन्धी ऐनहरूमा देखेका अध्यादेशमा देखेका समस्याहरू र के भन्छ यो आर्थिक उत्तरदायित्व सम्बन्धी क्षेत्रमा कालाबजारीलाई प्रोत्साहन गर्ने खालका जो अध्यादेशहरू छन् त्यो अध्यादेशको हामी प्रतिरोध गर्नेछौँ र त्यसलाई प्रतिस्थापन विधेयक मार्फत हामी त्यसलाई संशोधन गर्ने आफ्नो कार्यभार पुरा गर्नेछौँ।
जसरी मान्छेलाई भ्रमित पार्ने खालका समाचारहरू, अभिव्यक्तिहरू, असन्तुलित माने चाहिँ अश्लील खालकासम्म गालीहरू आउँछन्, ती सबैलाई नियमन गर्नुपर्ने आवश्यकता छ। तर त्यसको तात्पर्य नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू होइन। संविधान प्रदत्त जे जस्ता वाक र प्रकाशन स्वतन्त्रतासँग सम्बन्धित कुराहरू छन् तिनीहरूको रक्षा गर्नुपर्छ, त्यसको पक्षमा हामी प्रतिबद्ध छौँ। अब विधेयकमा केही कमी कमजोरीहरू छन् भन्ने मलाई पनि लाग्छ, त्यो त आओस् दर्ता होस्, तिनीहरूलाई संशोधन मार्फत सच्याउनु।
नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर ल्याएको सबभन्दा मुख्य विषय भनेको चाहिँ अभिव्यक्ति र चाहिँ आलोचनाको स्वतन्त्रतालाई सम्मान गर्ने भनिएको हो। म यो कुरा तपाईँलाई किन राख्न खोजेँ भने एकजना कोही बच्चाले त धेरै मिडिया हुनुहुन्छ, झुक्किएर कुनै न्युज सेयर गर्यो भने ऊ चाहिँ 3 लाख 5 लाखको चाहिँ दण्डित हुन पाउँछ कि पाउँदैन? एकजना कोही चाहिँ सामाजिक सञ्जाल नचलाउने चलाउन नजान्ने व्यक्तिले झुक्किएर चाहिँ सेयर हुनु पुग्यो भने ऊ चाहिँ सजायको भागीदार बन्ने, 5 वर्ष जेल जानुपर्ने, यस्तो प्रकारको चाहिँ कुरा ल्याउनु मिल्छ? बरु झुटा प्रमाणित नभएका चाहिँ न्युजहरू समाचारहरू कसैले दियो भनेदेखि त्यसलाई कारवाही गर्ने कुरा हामी मान्छौँ, तर आलोचनाको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने गरी जुन प्रकारको यो विषय आएको छ त्यो चाहिँ अधिक चाहिँ कारवाही गरेर सरकारको आलोचना भएको बेलामा नियमन गर्छु भनेर प्रत्युत्पादक हुने काम चाहिँ सरकारले ल्याएको छ।
एक शब्दमा बुझ्दाखेरि नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ। त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका सबै सुझावहरूको आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित हुन्छ।
मान्यज्यू, तपाईँले हामीसँग सुझाव माग्ने भन्दा पनि सुरुवातमा त नेपाली कङ्ग्रेससँगै सुझाव माग्नु भएन, उहाँहरूसँगै तपाईँहरूको तालमेल रहेनछ। नेपाली कङ्ग्रेसका महामन्त्री स्वयंले भन्नुभयो मलाई थाहा छैन र यो जुन नियन्त्रण गर्न खोजिएको छ त्यसलाई चाहिँ स्वीकार्य गर्दैन नेपाली कङ्ग्रेसले, त्यसलाई चाहिँ टाउकोमा बोकेर हिँड्दैन भनिरहेको बेला तपाईँले हामीसँग सुझाव माग्ने कि नेपाली कङ्ग्रेससँग सुझाव माग्ने?
ए हस्, हजुर, मैले तपाईँले फेरि पनि म भन्न चाहन्छु, यो सार्वभौम संसद सरकारले विधेयक ल्याएको छ। यो सार्वभौम संसदमा यसका बारेमा फराकिलो छलफल हुन्छ। हरेक सांसदले यसमा सुझावहरू दिन सक्छन् संशोधनका माध्यमबाट। तपाईँहरूसँग पनि मैले सुझाव माग्ने कुरालाई स्वाभाविक ठानेको छु। तपाईँहरूका ओपिनियनहरूलाई पनि यस तपाईँहरू मेजर स्टेक होल्डर हो। त्यस कारणले गर्दा यो कानुन बन्दै गर्दा तपाईँलाई थाहा छ नि, प्रश्न उठाओस् वा नउठाओस्, संसदमा विचाराधीन वा छलफल रहेका कैयौँ विधेयकहरूका बारेमा हामीले विभिन्न स्टेक होल्डरहरूसँग, एक्सपर्टहरूसँग छलफल गरेर समृद्ध कानुन बनाउँछौँ नि। त्यस कारणले गर्दा यो चरण पार गर्न नै बाँकी छ। त्यसकारण आजै सरकारले ल्याएको विधेयकका बारेमा यति पर पल्लो छेउमै पुगेर टिप्पणी गर्नु राम्रो होइन भन्ने लाग्छ।
र हाम्रो ध्येय चाहिँ के हो भने नेपाली कङ्ग्रेसलाई नसुन्नेले हामीलाई पत्रकारलाई सुन्छ त नेपाली नेकपा एमाले? प्रश्न त्यति मात्रै
मैले बाहिर
पत्रकार महासङ्घले पनि
हो।
सुन्नुहोस् न, बाहिर के बहस कसरी कुन ढङ्गले हुन्छ भने ठिकै छ, यसलाई अन्यथा लिएनौँ हामीले।
विज्ञप्ति निकालिसक्यो नेपाल पत्रकार महासङ्घ
विभिन्न कोणबाट यही कानुनलाई अझ बलियो बनाउनका लागि आएका विषयहरूलाई हामी welcome गर्न चाहन्छौँ। पार्लियामेन्टमा अब हाम्रो हातमा आइपुगेको छ विधेयक, अब यसमा हामी मसिनोसँग काम गर्छौँ। फेरि पनि भन्न चाहन्छौँ, समाजमा अनुशासनहीनता बढेको छ, विभिन्न प्रकारका फेक आइडीहरूका माध्यमबाट विभिन्न मानिसहरूका चरित्र हत्या गर्ने, असामाजिक क्रियाकलापहरू विद्वेष चाहिँ भड्काउने जे खालको गतिविधि भइरहेको छ, तपाईँहरू केही राम्रा मानिसहरूलाई लक्षित गरेर होइन नि, समाजमा नराम्रो गर्न खोजेकाहरूलाई काहीँ न काहीँ नियमनको तहमा ल्याउनुपर्छ भन्न सरकारले गर्दै गर्दा तपाईँहरूले सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा सरकारले अहिले गर्न खोजेको नियमित प्रक्रियाहरूमा जसले छाडा
नै कङ्ग्रेसले हामीलाई स्वीकार छैन भनिसक्यो त्यसको काम छैन, यो काम नलाग्ने चिज हामी मिल्खाउँछौँ भनिसक्यो कङ्ग्रेसले।
ठिकै छ, उहाँहरूले भनेको कुराहरू संसदमा विधेयक आइसक्यो। दुईटा कुरा म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले त्यो भन्नुभयो भन्नु भएन थाहा छैन, तपाईँहरूले
पानी भन्नु अहिले भर्खर विश्वप्रकाश शर्माले भन्नुभएको छ महामन्त्री,
व्यक्तिगत रूपमा होइन, उहाँले पनि सुझावहरू राख्न सक्नुहुनेछ, ठिकै छ।
नियन्त्रण गर्ने हिसाबले आयो भन्ने
हेरौँ,
सत्ता साझेदार नै सन्तुष्ट भएनन्,
आशा यही होइन, शब्द यही होइन क्या।
मैले फेरि साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, संसदमा विधेयक आइसक्यो, मान्यजीहरूले अब संशोधन हाल्नुहुनेछ, कसको के के संशोधन हुन्छ त्यसमा हामी छलफल चलाउँ, यसलाई राम्रो बनाऊ भन्ने कुरा गरौँ, यो सक्यो।
सत्ता साझेदार नै सन्तुष्ट छैन भने यसमा आम नागरिक चाहिँ कसरी सन्तुष्ट हुन्छ भन्ने?
साथीहरू, मैले छपल्ट यही कुराको उत्तर दिइसकेँ, तपाईँ सातौँपल्ट यही प्रश्न गरिरहनुहुन्छ, यो मिलेन। अरू केही प्रसङ्ग छ भने भनौँ सर।
डेन्जरै यही भयो।
त्यसो भए यो आउँछ होइन, एमाले जसरी भए नि थोप्छ।
सुन्नु, फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्, यो अमर्यादित शब्द संसदको एउटा चाहिँ तपाईँको परिसरभित्र बसेर जे शब्द बोल्दै हुनुहुन्छ नि, यस्ता कुराको नियमन गर्न यो अध्यादेश चाहिएको हो, सरी विधेयक चाहिएको हो।
होइन, नेपाली कङ्ग्रेसले नै स्वीकार्न तयार छैन।
त्यस कारण म अहिले पनि भन्छु, हेर्नुहोस्, यो पाटोबाट नजाउँ ल। हस्।
अध्यादेशको विषयमा हामीले र सामाजिक सञ्जालको विषयमा पनि अस्ति पार्टीबाट विज्ञप्ति जारी भइसकेको छ। आज पार्टी उपसभापतिले पनि हामीले त्यसको सशक्त विरोध गर्छौँ भनेर भनिसकेका छौँ। आज अध्यादेश टेबल भएको छ। अब हामी त्यसको संसदीय प्रक्रिया अनुसार नै हामी विरोधका सूचनाहरू सबै अध्यादेशमा राख्छौँ र हाम्रा धारणाहरू अब आउने सदनमा स्पष्टसँग राख्दै जान्छौँ।
सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको हामी कम्प्लिट विरुद्धमा छु। संसदमा आएपछि हामी त्यसको प्रतिरोधमा जान्छौँ, त्यसको विरुद्धमा हामी मतदान भए पनि हामी विरुद्धमा मतदान गर्छौँ, किनकि सामाजिक सञ्जाल अहिलेको जमानामा 21st सेन्चुरीमा नियन्त्रण गर्न मिल्दैन, नियमनको नाउँमा नियन्त्रण गर्न खोजेको।
प्रेस स्वतन्त्रताको पक्षमा नेपाली काङ्ग्रेस आजदेखि होइन, प्रतिबन्धित हुँदा पनि प्रेस स्वतन्त्रता पक्षमा, कानुनी राज्यको पक्षमा र मानव अधिकारको पक्षमा नेपाली काङ्ग्रेस थियो र आज पनि छ। तर कतिपय कुराहरू चाहिँ अलिकता समाजमा विकृति फैलिने खालका, सद्भाव फैलिने खालका, अर्काको आइडी प्रयोग गरेर मान्छेको चरित्र हत्या गर्ने आउने त्यस्ता प्रकारका बारेमा सरकारले केही कुरा सोच्नुपर्ने बाध्यता सिर्जना भएको छ। उदाहरणका लागि सम्मान्य प्रधानमन्त्रीको एकजना महिला नेत्रीसँग किस खाँदै गरेको फोटो सार्वजनिकरण गर्दा तपाईँहरूलाई चित्त बुझेछ? त्यस्ता गर्ने प्रति चाहिँ त्यो फेक आइडी बनाएर त्यस्तै होइन त्यस्तालाई के गर्ने भनेर छलफल हुन्छ।
त्यसलाई नियमन गर्ने हो नि त, नियन्त्रण होइन नि।
त्यसैले आजै आइहाल्यो, सबै कुरा बन्देज भयो, प्रेसमाथि चाहिँ प्रतिबन्धै लाउन खोज्यो, प्रेसमाथि अङ्कुशै लाग्न थाल्यो भन्ने गरी तपाईँहरू पनि प्रस्थित नहुनुहोस्। तर केही अराजकताहरूको अन्त्यका लागि पहल गर्ने सरकारको दायित्व हो र गर्नु पनि पर्छ। तर प्रेस स्वतन्त्रमाथि अहिलेको सरकार प्रतिबन्ध लाउने मान्छेमा अङ्कुश लाउने पक्षमा छैन।